लुम्बिनीमा ९ सदस्यीय मन्त्रिपरिषद् गठन भएको छ। नवनियुक्त मुख्यमन्त्री र मन्त्रीहरूले आज प्रदेश प्रमुखको कार्यालय बुटोलमा पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री चेतन नारायण आचार्यले एमालेका र कांग्रेसका चार चार जना मन्त्रीहरूलाई नियुक्त गरी मन्त्रिपरिषद् गठन गर्नुभएको हो। मन्त्रीहरूको जिम्मेवारी तोकिएको छैन। साना दलहरूलाई पनि समेट्ने प्रयास भइरहेकाले केही दिनपछि मात्र जिम्मेवारी तोकिने बताइएको छ। नेकपा एमालेबाट भूमेश्वर ढकाल, दिनेश पन्थी, खेमबहादुर सारू मगर र सीता शर्मा चौधरीले मन्त्रीको शपथ लिनुभएको छ। यसैगरी नेपाली कांग्रेसबाट गुल्मीका धनेन्द्र कार्की, प्युठानका सरोज थापा, रोज राणा, दाङका प्रचण्ड विक्रम नेउपाने र बाँकेका बादशाह कुर्मीले मन्त्री पदको शपथ लिनुभएको छ। बाँकेकी निर्मला कुर्मीको शंकास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणमा मुख्य आरोपित बादशाह कुर्मीलाई कांग्रेसले मन्त्री बनाएको हो। कुर्मी गृह मन्त्रालयद्वारा 2078 कार्तिक 2 गते सहसचिव हिरालाल रेग्मीको संयोजकत्वमा गठित छानबिन समितिले अनुसन्धान गर्न सिफारिस गरेका 8 जना मध्येका एक हुन्। उनी प्रदेशसभाको जिम्मेवार बन्ने बेलामा पनि विरोध भएको थियो, तर कांग्रेस माओवादीको गठबन्धनबाट उनी बाँकेको निर्वाचन क्षेत्र नम्बर 3-2बाट निर्वाचित भएका थिए। नेपालगञ्ज 17 परसपुरकी निर्मलाको शंकास्पद मृत्यु र सम्पत्ति हडप्नुमा बादशाह कुर्मीको संलग्नता रहेको भन्दै बाँकेकै अधिकारकर्मी रुबी खानले निरन्तर आन्दोलन गर्दै आउनु भएको छ। राजनीतिक दलको आडमा अनुसन्धान नगरिएको भन्दै 2078 सालमा खान सहित बाँकेका 14 जना 3 साता पैदल यात्रा गर्दै काठमाडौँ पुगेर माइती घर मण्डलामा आन्दोलन र धरना दिएका थिए। उनीहरूको आन्दोलनमा मानवाधिकार कर्मी, पेसाकर्मी, बुद्धिजीवी लगायतले ऐक्यबद्धता जनाएपछि गृह मन्त्रालयले सहसचिव रेग्मीको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। यसैबीच एमाले दलका उपनेता रहेका आचार्यले शपथ लिएकै दिन दलका नेता लीला गिरीले भने पदबाट राजीनामा दिनुभएको छ।